नेकपा एमाले विदेश विभागका पूर्व प्रमुख राजन भट्टराईले कम्बोडिया जाने नेताहरूको सूची सार्वजनिक गरेका छन्। आज हुने आइक्यापको 12औं अधिवेशनमा भाग लिन गएका 14 नेताको विवरण उनले सार्वजनिक गरेका हुन्। भाइरल मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको अर्बौं लगानी रहेको दावी सहित फेक डकुमेन्ट सहित दुष्प्रचार गरेपछि उनी पक्राउ परिसकेका छन्। यही मेसोमा नेताहरू कम्बोडिया गएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी भइरहँदा भट्टराईले धेरै चासो लिएको भन्दै दल र नेताको विवरण देखाइदिएका हुन्। दुर्गा प्रसाई प्रकरणसँग यो भ्रमको लेनादेना छैन। भ्रमण टोलीमा एमालेबाट डाक्टर भट्टराई र हालका विदेश विभाग प्रमुख रघुवीर महासेठ छन्। टोलीमा काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजता कोइराला र पूर्व सांसद दिव्यमणि राज भण्डारी, माओवादीका अग्नि सापकोटा र गोकर्ण प्रसाद भाट, राप्रपा नेता उद्धव पौडेल र केदार बहादुर अधिकारी, जनमतका सीके राउत लगायत पनि भ्रमण टोलीमा रहेका छन्।